कोही 29 त कोही 85 जसलाई यो वर्ष हामीले गुमाएका छौँ। वर्ष 2073मा हामीले केही नेपाली कलाकारहरूलाई गुमायौँ। विशेष गरी सङ्गीत क्षेत्रको लागि यो वर्ष कालो वर्ष जस्तै भइरहेको छ। सङ्गीत क्षेत्रले केही यस्ता हस्तीहरूलाई गुमाएको छ जसले सङ्गीत क्षेत्रमा ठूलो योगदान पुर्याएका थिए। त्यस्तै रङ्गमञ्च र सिनेमाका पनि केही कलाकारहरूको निधनले यो वर्ष धेरैलाई स्तब्ध पारेको छ। पन्ना काजी। बुधबार माघ 12 गते गायक पन्ना काजीको निधनले फेरि धेरैलाई स्तब्ध तुल्याएको छ। 85 वर्षका काजीको तिरिरी मुरली बज्यो बनैमा गीत लोकप्रिय थियो। लामो समयदेखि बिरामी उनको टेकु स्थित आफ्नै घरमा निधन भएको हो। 2004 सालदेखि गीत गाउन सुरु गरेका उनले 2008 सालमा रेडियो नेपालमा पहिलो पटक गीत गाउने मौका पाएका थिए। उनले गीत रेकर्ड भने 2016 सालमा गराएका थिए। रेडियो नेपालमा जागिरे उनले 2040 सालमा रेडियो छाडेका थिए। 400 भन्दा धेरै गीतमा आवाज दिएका पन्नाका 200 जति गीत मात्रै उपलब्ध छन्। उनका 4 छोरा र 1 छोरी रहेका छन्। अमर गुरुङ। वरिष्ठ सङ्गीतकार अमर गुरुङको पनि यही वर्ष 71 वर्षको उमेरमा निधन भयो। राष्ट्रिय गानका सङ्गीतकार अमर गुरुङ एक साथ धेरै रोगहरू एपिरेसन, निमोनिया, ब्लड प्रेसर, पेट तथा अन्न नलीको रक्तचाप, प्यानक्रियाजम, उच्च रक्तचाप र मधुमेहबाट पीडित थिए। 1994 को फागुनमा भारतको दार्जिलिङमा जन्मेका उनले 2016 सालदेखि सङ्गीत यात्राको थालनी गरेका थिए। अहम अम्बर हुँ र सम्हालेर राख उनको करियरको सुरुमा रेकर्ड गराएका गीतहरू हुन्। उनको सङ्गीत यात्रा कोलकाताबाट सुरु भएको थियो। अमर गुरुङले गाएको 9 लाख तारा निकै लोकप्रिय बन्यो। उनको यो गीतको त क्यासेट पनि एक हप्तामा 500 प्रति बिक्री भएको थियो। 2015 सालमा पहिलो पटक नेपाल आएका उनी 2016 सालदेखि नेपालमा स्थायी रूपमा बसोबास गर्न थालेका थिए। पछि 2026 सालमा सङ्गीत विशेषज्ञका रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रवेश गरेका उनले सङ्गीत प्रमुख, सङ्गीतकार, संयोजक र निर्देशक भएर काम पनि गरे। उनले यो कामबाट 2045 सालमा अवकाश प्राप्त गरेका थिए। विष्णु भक्त फुयाल। रङ्गकर्मी तथा कलाकार विष्णु भक्त फुयालको पनि यही वर्ष निधन भयो। उनको निधन भने अरूको भन्दा बिल्कुलै फरक छ। उनी राष्ट्रिय नाचघरमा मञ्चन भइरहेको नाटक महर्षि याज्ञवल्क्यमा राजा जनकको अभिनय गर्दा गर्दै बेहोस भएका थिए। त्यो बेहोसीपछि उनी होसमा आएनन्। 71 वर्षको उमेरमा पुस 19 गते निधन भएको हो। उनले 50 भन्दा धेरै सिनेमा र 250 जति टेलिसिरियलमा काम गरेका थिए। त्यस्तै उनले 500 भन्दा बढी नाटक मञ्चन गरिसकेका छन्। आरपी भट्टराई। कलाकार आरपी भट्टराई लाजालाम पनि यही वर्ष संसारबाट विदा भए। उनी मङ्सिर 24 गते बिहान मृत फेला परेका थिए। मङ्सिर 23 गते बिहिबार विराटनगर स्थित फुपूको घरमा डिनरका लागि पुगेको उनको भोलिपल्ट बिहान मृत फेला परेका थिए। तितो सती र मेलो नाम लाजालाम भनेर सबैको मन जितेका उनी जम्मा 44 वर्षका थिए। टेलिसिरियलमा काम गरेर दर्शकको मन जितेका उनले केही हास्य व्यङ्ग्यले भरिएका गीतहरू पनि गाएका थिए। उनले झन्डै एक दर्जन सिनेमामा पनि अभिनय गरिसकेका छन्। उनले अभिनय गरेको अन्तिम सिनेमा हो छक्का पन्जा। उनी छक्का पन्जामा पुलिसको भूमिकामा छन्। उच्च रक्तचाप र मधुमेहबाट पीडित भएर संसारबाट विदा भएका उनका दुई छोरा र श्रीमती छन्। यमबुद्ध। ऱ्यापर यमबुद्धले पनि यही वर्ष आत्महत्या गरेर संसारभरिका उनका प्रशंसकहरूलाई स्तब्ध तुल्याए। 29 वर्षका यम विगत केही वर्ष यता श्रीमती अस्मितासँग लन्डनमा बस्दै आएका थिए। यमले आत्महत्या गर्नुको आधिकारिक कारण सार्वजनिक नभए पनि उनी लन्डनमा बसाइदेखि खुसी नभएका कारण आत्महत्याको कदम उठाइएको बुझिएको छ। उनी लन्डनको एक हुलाकमा काम गर्थे। यो कामबाट सन्तुष्ट नभएका उनी नेपाल आउने सोचमा थिए। यमले गाएका साथी, आमा लगायतका गीतहरू युवा जमातमा निकै लोकप्रिय बनेका छन्। सुनिल बर्देवा। गायक, गिटारिस्ट तथा एरेन्जर सुनिल बर्देवाले पनि यही वर्ष संसार छाडे। 44 वर्षका सुनिलको भदौ 21 गते निधन भएको हो। गोरेटो अनि उस्तै छ गल्ली उनको निकै लोकप्रिय गीत हो। पछिल्लो समय आफ्नै रेकर्डिङ स्टुडियो चलाउँदै आएका उनले हजारभन्दा बढी धेरै गीतहरूमा एरेन्ज गरिसकेका छन्। लामो समयदेखि जन्डिसबाट पीडित उनको जन्डिसले नै ज्यान लिएको हो। उनका दुई छोरी र एक छोरा छन्। खेमराज गुरुङ।
वारी जमुना पारी जमुना गीत गाएर चर्चामा आएका गायक खेमराज गुरुङ 2032 सालमा सङ्खुवासभामा जन्मेका हुन्। उनी पनि यही वर्ष यो संसारबाट बिदा भए। लामो समयदेखि मृगौलाको रोगबाट पीडित उनको भदौ 1 गते निधन भएको थियो। खेमले 10वटा एल्बम सार्वजनिक गरेका छन्।